आज गुरु पूर्णिमा तथा जनैपुर्णिमाका दिन अमेरिकामा पनि नेपालीहरूले यसरी धुमधामका साथ जनैपुर्णिमा पर्व मनाइरहेका छन्। साथीहरू, म तपाईहरुलाई यो जनैपुर्णिमाको आजको विशेष दिनमा एउटा पुण्य स्थलमा ल्याउँदैछु। भिडियो अगाडि हेर्नुहोला है त। हजुर, यो चाहिँ टेक्ससको युलेस स्थित नेपाली पशुपतिनाथ तथा बौद्ध स्तूपा मन्दिरभित्र म प्रवेश गरेँ। आज जनैपुर्णिमा अर्थात् गुरु पूर्णिमाको आज विशेष दिन। यसरी टेक्सस वरपर रहेका नेपालीहरू एकदमै धुमधामका साथ यहाँ जनैपुर्णिमा रक्षाबन्धनमा सहभागी भइरहेका छन्। अहिले यहाँ जनै मन्त्रण गर्नेदेखि गुरुहरूले अब यहाँ जनै फेरिसकेपछि यहाँ अन्य सर्वसाधारण श्रद्धालुहरूलाई जनै फेराउने र रक्षाबन्धन बाँध्ने काम सुरु हुन्छ। र यो विशेष दिनमा अमेरिकाको टेक्ससको युलेसमा यो भिडभाड तपाईहरुले देखिसक्नुभयो। यो हरेक वर्ष यो टेक्ससको युलेस स्थित नेपाली मन्दिरमा जनैपुर्णिमाको दिनमा यस्तो भिडभाड लाग्ने गर्छ। जनै फेर्ने, रक्षाबन्धन बाँध्नका लागि नेपालीहरू यहाँ उर्लेर यसरी आउने गरेका छन्। र मैले यो मन्दिरको दृश्य तपाईहरुलाई यहाँ देखाइरहेको छु। यो तपाईहरु पनि सायद आज रक्षाबन्धनमा व्यस्त हुनुहुन्छ होला। यहाँ यसरी म तपाईहरुलाई यो अगाडि देखाइरहेको छु। यहाँ गुरुहरू अहिले जनै फेर्ने तयारीमा हुनुहुन्छ र गुरुहरूले फेरिसकेपछि यहाँ यसरी अन्य भक्तजनहरूले यहाँ जनै फेर्ने, रक्षाबन्धन बाँध्नुहुनेछ। यो अमेरिकाको टेक्ससको पशुपतिनाथ तथा बौद्ध स्तूपा मन्दिरले हरेक वर्ष यस्तो कार्यक्रम आयोजना गर्दै आएको छ।
नमस्ते, आज जनैपुर्णिमा रक्षाबन्धन, हामी सबैजना यहाँ चाहिँ जनै लाउन रक्षाबन्धन बाँध्न आएका छौँ। हामी विदेशी भूमिमा पनि हाम्रो धर्म संस्कृति परम्परालाई निरन्तरता दिइरहेका छौँ। यहाँहरू सबैजना आइदिनु होला। यहाँ चाहिँ तपाईँले नेपालकै भाइब पाउनुहुनेछ। यो हाम्रो बुद्ध तथा पशुपतिनाथ मन्दिरमा सम्पूर्ण गुरुहरू यहाँ लाग्नु भएको छ, सम्पूर्ण भोलिन्टियरहरू बसिरहनु भएको छ। आज यहाँ कुवाटी पनि खुवाउँदैछौँ, त्यस कारणले गर्दा यो मोमेन्ट चाहिँ मिस नगर्नु होला। Thank you.
हजुर, टेक्ससको युलेस स्थित नेपाली पशुपतिनाथ तथा बौद्ध स्तूपा भित्रको यो भिडले यस्तो सङ्केत गर्छ कि हामी कतै नेपालमै जनैपुर्णिमा मनाइरहेका छौँ जस्तो आभास हुन्छ। यसरी नेपालीहरू टेक्ससका धेरै टाढा टाढाबाट आएर लामबद्ध भएर यहाँ जनै फेर्नेदेखि रक्षाबन्धन बाँध्नका लागि पङ्क्तिबद्ध भएर यहाँ आएका थिए। बिहानदेखि बेलुका अबेरसम्म यहाँ यस्तै भिड हरेक वर्षको जनैपुर्णिमामा लाग्ने गरेको छ।
त्यसमा नि डालस सहरको चाहिँ युलेसमा रहेको श्री पशुपति बुद्धनाथ मन्दिरमा आज ऋषि तर्पणी पूर्णिमा चाहिँ भव्यताका साथ मनाइराखेका छौँ। बिहान सबेरै हामीले चाहिँ 5 बजेदेखि नै ऋषिको पूजा गरेर रुद्राभिषेक सहित सत्यनारायण रुद्राभिषेक सहित विशेष गरेर चाहिँ शिवजीको पूजन गर्ने, तन्तुको पूजन गर्ने। त्योभन्दा पहिले चाहिँ हामीले अपमार्ग, मृतिका, पञ्चामृत आदिले चाहिँ स्नान गर्ने गरियो। त्यसपछि चाहिँ हामीले क्रमशः सप्त ऋषिहरूको पूजा गर्ने, अरुन्धतीको पूजा गरिकन तन्तु देवताको पूजा गर्ने, यज्ञोपवीतको पूजा गर्ने। त्यसपछि चाहिँ रुद्राभिषेक सम्पूर्ण गुरुहरू 11 जना गुरुहरूले चाहिँ रुद्राभिषेक गरेर आज भव्यताका साथ जनैपुर्णिमा चाहिँ मनाइराखेका छौँ।
यसरी यो युलेस स्थित नेपाली मन्दिरमा भक्तजनहरूको ठुलो भिड लागेको थियो र लामबद्ध भएर घन्टौँसम्म पर्खेर पनि रक्षाबन्धन बाँध्ने र जनै फेर्नेहरूको निकै उत्साहजनक उपस्थिति देखिन्थ्यो र टाढा टाढाबाट नेपालीहरू यहाँ आएका थिए।